सुतेको आँखा बन्द गरी गरी।
हेर नि, यहाँ छोड्दैछ कि।
आउँछ त अलिकति राम्रो बोयफ्रेन्डले राम्रो बोयफ्रेन्ड किन हेर्ने, त्यही बोयफ्रेन्डले बोलाएर हेर्न लाउ न।
हेर न।
राम्रो बोयफ्रेन्ड बनाए पो एलर्जी आउँदैन त।
अनि thank you so much कन्दमूल इलामेली, यो चक्लेट हो, मलाई गिफ्ट पठाइदिनु भएको छ, thank you. हाम्रो बिरामी केटो, फेरि बिरामी केटोलाई त हेर्दा बिरामी जस्तो देखिँदैन, फिट एन्ड फाइन देखिन्छ। ओ, हाम्रो बिरामी मान्छे किच्च परिदिइहाल्छ क्या।
बुढाले त एक्लै एक गिलास, ऊ दुई गिलास भइसक्यो, हाल्नु यार। यहाँ बिरामी भएको मान्छेलाई खाना दिनु छैन पहिला।
खाने हो र? हँ? तिमीहरू नखाऊ, हामी बुढाखाटाले हो कि खाने। अब यता गएर भन्छु झन्, अब त्यसैमा यसैमा सुहाइदियो अब।
पादी यहाँ, पादी, पादी, यहीँ जाऊ। म त फ्रेस भइसकेको छु गाइस। अनि त्यहाँ छोरीलाई हेर्नु, कति क्युट हो छोरो त्यो छ। दिदीले आधी काम सक्दाखेरि बल्ल मान्छे उठ्छन् होइन दिदी? सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ मस्त घाम गरेको छ गाइस होइन, हेर्नु त। ओ my God, आज चाहिँ यसो गाडी निकाल्न बन्द पायो गाइस। माथि बादल हेर्नु न कस्तो दामी देखिने यार। जिन्दगी।
मलाई मेरो बोयफ्रेन्डले गिफ्ट दिएको क्या।
त्यो त राम्रो हो त नि, बोयफ्रेन्डले गिफ्ट दिनुभएको त भनेको त।
त्यो बोयफ्रेन्ड होइन नि त।
त्यो त राम्रो त हो त नि। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा।
हाम्रो अनुहार सुन्नु
अहिले चाहिँ हामी खाना खान ए त्यही भएर त्यही बोयफ्रेन्डको लागि रोएर होला रातभरि होइन।
कुरा पनि कहाँबाट कहाँ।
ट्याक्कै यहाँ चक्लेट आएको रहेछ कि गाइस दिपालाई, अनि कसले ल्याएको भनेर भनेको मेरो बोयफ्रेन्डले भन्छ क्या।
यो हेर न, एलर्जी यता भरि रातै रातै, हेर न यहाँ छोड्दैछ क्या।
आउँछ त अलिकति राम्रो बोयफ्रेन्डले राम्रो बोयफ्रेन्ड किन हेर्ने, त्यही बोयफ्रेन्डले बोलाएर हेर्न लाउ न।
हेर न।
राम्रो बोयफ्रेन्ड बनाए पो एलर्जी आउँदैन त होइन त दिदी? त्यस्तै अब रुने एलर्जी लाउने बोयफ्रेन्ड बनायो भने त आउँछ त।
एउटा कुरो दसवटा कुरा आउँछ, बोल्नुभन्दा
अनि
त्यही भएर नबोल्नै ठिक छ।
नबोल्ने।
त्यो कल गरेर गइहाल त माया तिमी त्यो आँखा चेक जाँच गराउन।
कहाँ
म त अब भाइलाई लगेर जाँदैछु।
बोयफ्रेन्डलाई सजिलो भने लिएर जान्छ।
त्यो त मलाई चाहिँ धेरै सजिलो हो नि, तिमीलाई के पऱ्यो भने चाहिँ टक्क तिम्रो बोयफ्रेन्डले हेरिदिन्छ, मैले के गर्नै पर्दैन, आनन्द हो त मलाई त।
आनन्द त हुनु पर्यो त।
ल चाहिँ अहिले हामी खाना खाँदैछौँ। रेगा सन्चो भएको छैन, सो आज चाहिँ रेगालाई अलिक ठुलो हस्पिटलमा लग्दैछौँ, एभरेस्ट हस्पिटल।
टक्क लाएर आज मैले यत्रो बक्स सामान मगाएको छु। यो बक्समा चाहिँ दिदी चक्कु ल्याइदिन हेल्प गर्नु न। यो बक्समा चाहिँ के छ देखाउँछु ल म गाइस। टक्क लाएर माया गोदाम गएको छ, म यता यो अलिअलि कटिङहरू गर्दैछु। यता यसरी यहाँ हेर्नु न, भद्रगोल पनि यति भद्रगोल गर्छु कि कुरै छोड्दिनँ क्या, कुरै छोड्दिनँ होइन। अनि मम्मी ड्याडी पनि आउनुभएको छ खाना खानलाई। यहाँ मम्मी ड्याडी जानुभन्दा अगाडि कटिङ गरेर पठाइदिन्छु सोचेको छु मैले, त्यही भएर। मम्मी त्यो कपाल वेयरको त्यो कुर्तामा त्यो एउटामा मात्रै लगाइदिनु भएको हो? ए ल
उ गर्ने कि तपाईँ
ल एकचोटि हेल्प गर्नु त दिदी। गाइस खोल्दैछ म यता। बक्स चाहिँ ठुलो आएछ, फेरि पैसा चाहिँ सस्तोको हो नि फेरि गाइस, पैसा चाहिँ सस्तोको हो, तर एकदम युजफुल हुने चिज हो सामान चाहिँ, युजफुल हुने सामान हो।
ल्याउनु
हेर्नु गाइस, खानेकुरा नै मगाएको म, अरू कुरा त के मगाउँछु र।
खानेकुरा लाउने कुरा।
लाउने त त्यस्तै हो दिदी, लाउने कुरा त लोभ गर्छु भाइ म, अरू कुरा चाहिँ लोभ लाग्दैन त्यस्तो। चक्कु भुत्तै भएछ क्या है दिदी।
कस्तो यो त कस्तो मजाले लाग्थ्यो।
यसरी क्या यहाँनिर छोड्नु त, अब यसरी गर्ने हो कि यसरी गर्नु त यो छेउछेउमा अनि हुन्छ।
ल्याउनु। यो फेरि कसले यो बङ्गो भएछ कि यो यसको है।
खोल्नै टाइम लाग्छ जस्तो छ हामीलाई।
अब सक्यो ल।
स्टिल बाँकी छ यता।
खुस्किन्छ कि भनेर त के को खुस्किनु। ल ए ल वाउ, आमा यत्रो मगाउनु भएको।
वाउ, यो चाहिँ कहाँबाट हो भने, यो चाहिँ कहाँबाट हो भने गाइस कन्दमूलबाट हो है त। यस्तो मिठो हुन्छ यो।
यो चाहिँ किन हामी चक्लेटै हो यो पनि।
ए मलाई उतो अर्डर गरे बापत पठाइदिनु भएछ कि।
यो आमा, कति धेरै मगाउनु भएको त।
यो अब दिदी प्रिजना दिदीहरूलाई पनि 5वटा पठाइदिन्छु। अनि त्यस पछाडि अनि thank you so much कन्दमूल इलामेली यो चक्लेट हो, मलाई गिफ्ट पठाइदिनु भएको छ, thank you.
यो चाहिँ नानी, यो चाहिँ के हो?
अनि यो चाहिँ एप्पल साइडर हो, हाम्रो ड्याडीलाई मगाइदिएको मैले एप्पल साइडर।
ए
अनि यो चाहिँ यो हो टुन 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 टुन, कस्तो मिठो हुन्छ अब गाई, ड्राई जुनार यस्तो।
तर हो, यो त राम्रो बोक्रो नभयो क्या है।
यो चाहिँ फेरि नो प्रिजर्भेटिभ्स छ क्या यसमा, त्यही भएर एकदमै हेल्दी छ। यो चाहिँ कन्दमूलबाट हो, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है। यो कुनै पिआर प्याकेजहरू चाहिँ होइन, मैले आफै किनेको। 3800 लागेको छ यति सबै किन्नलाई। I think यो 225 मात्रै पर्ने रहेछ क्या, त्यही भएर कस्तो मिठो हुन्छ गाइस। ओहो, मुखमा कुचुर कुचुर खाने मान्छेले यो खाँदाखेरि ठिक हुन्छ क्या, म कुचुर कुचुर खान्छु नि त, त्यही भएर। रेगा चाहिँ बिरामी भइरहेको क्या अहिले 2-4 दिन भयो। अनि नर्मली हामीले मेडिकलतिर चाहिँ चेकअप गराएर आएको थियौँ, भएकै छैन कि निकै भएको छैन, केटा न्याउरो भएको छ। अनि आज चाहिँ नर्मली अलिक ठुलो हस्पिटल नै लिएर जान आँट्नु भएको क्या। अनि यहाँ चाहिँ गाडी निकाल्दैछ हस्पिटलमा। खोइ त हो हाम्रो बिरामी केटो, फेरि बिरामी केटोलाई त हेर्दा बिरामी जस्तो देखिँदैन, फिट एन्ड फाइन देखिन्छ। ओ हाम्रो बिरामी मान्छे किच्च परिदिइहाल्छ क्या अरे। चेकअप गराउन जाँदैछन्, आज चेकअप गराउने दिन।
हामी चाहिँ हस्पिटलको लागि निस्किसकेको छौँ, म ड्याडी रेगा। अहिले चाहिँ 2 बज्दैछ गाइस। हामी चाहिँ बिहानै जाने भनेको, बिहान फेरि अब अहिले विष्णु भाइ पनि छैन नि त, अनि बिहान गोदामको काम पनि सक्नु पऱ्यो। आज रेगा फेरि गोदाम पनि गएको थिएन। अनि त्यस्तो ठुलो इस्यु त होइन कि गाइस, तर सानो इस्युले पनि पछि ठुलो बनाउन सक्छ कि भन्ने टेन्सन भयो क्या। यो हाम्रो सनसिटीको हस्पिटलमा गएको, सुरुको दिन औषधि दियो, 3-4 दिन खायो, त्यो औषधि खाएपछि झन् बल्झे जस्तो भयो क्या गाइस। अनि नेक्स्ट डे जाँदाखेरि हेर्दै नहेरिकन यस्तो यस्तो भएको छ भनेर भनिदियो। अब खै के हो के हो, हामी कसैले न ड्याडीलाई न मलाई न मम्मी न रेगा न रिबा त्यो कस्तो अलिक जेन्युन नै लागेन क्या गाइज होइन। सो अहिले चाहिँ हामी बानेश्वरको एभरेस्ट हस्पिटल जाँदैछौँ। अब के भन्नुहुन्छ अब उतातिर। अनि च्याटजीलाई पनि सोधेको थियौँ, च्याटजीलाई सोद्धाखेरि अब ठिकै छ, नर्मल नै टाइपको जस्तो भन्दै थियो होइन, तर फेरि अब कहिलेकाहीँ केयरलेस पनि गर्नुहुन्न गाइज होइन। सो ल त्यही हो, अहिले चाहिँ हामी 3 बाउ छोरा जाँदैछौँ चट्ट लगाएर है त।
गाइस हामी चाहिँ थ्रेडिङ गर्न आएको छौँ। कतिको प्याक छ नि थाहा छैन। प्याक छ? थ्रेडिङ गर्न आएको।
हामी चाहिँ रेगाको चेकअप गराएर हामी चाहिँ फर्किँदैछौँ गाइस। टक्क है रेगा यहाँ छ, अहिले चाहिँ ठिक छ नि, अब आनन्द भयो नि।
नर्मल रहेछ क्या।
ड्याडी पनि यहाँ हुनुहुन्छ गाइज है। खास यो नर्मल चाहिँ नर्मल नै हो, हामीलाई पहिले फिल भएको थियो गाइज होइन। तर पनि के थियो भन्दाखेरि जुन त्यो सनसिटीको हाम्रो डक्टर हुनुहुन्छ उहाँले चाहिँ अलिकति कता कता चेक जाँचमा चाहिँ अलिकति लापरवाही गर्नुभएछ उहाँले होइन। अब हुन त उहाँले पनि अब बेस्ट नै दिनुभयो होला कि होइन, तर पनि जुन तरिकाले उहाँले हामीलाई भन्नुभयो नि त्यो कुराको रहेनछ क्या गाइज होइन। अनि रेगालाई पनि अब चेकै नगरिकन यस्तो यस्तो भएर रहेछ तपाईँको ह्यान त्यान भन्दै रहेछ। यहाँ तपाईँको 185 रुपियाँमा खास हामी एभरेस्ट गएको थियौँ, तर एभरेस्टमा डक्टर हुनुहुन्थेन। अनि भोलि आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्यो। रेगालाई फेरि यस्तो गाह्रो भइरहेको थियो, सो आज चेकअप नै गराउने भन्ने हिसाबले हामी केएमसी गयौँ। आधी घन्टा लाग्यो होला है ड्याडी?
ए माथि त पुरै खाली थियो बे।
आधी घन्टा जति लाग्यो। 185 रुपिसमा काम सक्यो के होइन, यो यस्तो बल्झिराख्ने कुराहरू हो, ठिक छ, यो औषधि खानु, यस्तो यस्तो गर्नु, यो खानु, यो नखानु, यसरी काम गर्नु भनेर भन्यो। That's it, सबै नर्मल होइन, कुनै टेन्सन छैन। नत्र भने त टेन्सन भएर आइरहेका यस्तो भइसकेको थियो नि, कुरै छोडिदिनु। झन् त्यो डक्टरले, हाम्रो सनसिटीको डक्टरले यत्तिकै हेर्दै नहेरिकन अर्को दिन दुईचोटि गएको नि त, अनि अर्को दिन त ए यस्तो यस्तो भएको छ भनेर भन्यो। रेगा ल्याएर भन्दाखेरि झन् भाउजूले यति गाली गरेको थियो, तिमीले मैले भने नमान्ने भनेर बिचरालाई झन् झन् टेन्सन भएको थियो। ठिक छ गाइज, अब जे हुनु भयो नि हाल्यो गाइज है। हामी अब फर्किँदैछौँ। ठ्याक्कै यहीँ कोटेश्वर, त्यहाँ फेरि पानी नै परेको थिएन, हेर्नु न ल है। यहाँदेखि अब पानी पर्न थालिसकेको छ। अब चाहिँ हामी लाग्दैछौँ घरतिर। पानी त हरिबिजोग, गाडीमा आएर ठिकै भएछ, बाइकमा आएको त। ल गाइस, अब घरतिर गएर भेटौँला है त। अहिले चाहिँ हामी यहाँ जुस खान आएको छौँ कि गाइस, बाहिर पानी पर्दैछ।
गर्नु पर्यो अब।
यहाँ बुढाले त एक्लै एक ग्लास, 2 ग्लास भइसक्यो हाल्नु यार। यहाँ बिराम भएको मान्छेलाई खाना दिनु छैन पहिला।
खाने हो र? तिमीहरू नखाऊ, हामी बुढाखाटाले हो कि खाने। अब यता गएर भन्छु झन्, अब त्यसैमा यसैमा सुहाइदियो अब।
ल यो राख्नु, यो पुस्नु त पहिला पुस्छ रे ल। त्यो भित्र त्यो डन्डा डन्डा।
ल समा
ल गाइस, हामी चाहिँ जुस खाँदैछौँ टक्क लाएर है। मिठो छ यार।
बिरामीलाई हेर्नु न यहाँ गाइस, बिरामीलाई आमा आमा स्याउ खाँदै है बाबा। के ल्याउँ होला हाम्रो बिरामी सरलाई? बिस्तारै भात ल्याइदिउँ होला है। ल गाइस, अहिले चाहिँ हामी रुममा पुगिसकेका छौँ। दिपा फेरि उता नखरामा रहेछ। अब चाहिँ म एकछिन वर्कआउट गर्छु गाइस। अहिले चाहिँ कफी खाँदैछु म। दिपा गोदाममै रहेछ, अझै आएको छैन। अहिले कफी खाएर एकचोटि कल गर्नु पर्ला, आउने बेला भएछ भने लिन जानु पर्ला गाइज। अहिले चाहिँ हामी कफी खाँदैछौँ टक्क लाएर। चाहिँ मलाई बबाल लाग्यो के।
बाख्रा पालन त कसलाई हुन्छ हौ।
साँच्ची तिमीले नै चराएर आयो कि तिमी घुम्न गएर अर्काको देखाइरहेको छौ विष्णुले?
मैले चराउने आएको छ अनि मलाई कस्तो एक्लै अब के काम बिना काममा आउँछ र, अब घरमा सुतेर बस्दै थिएँ हो म त।
नै अनि तिमीले खै देखाउ त, तिम्रो अनुहार देखाउ त एकचोटि। तिमीले नि बाख्रा साख्रा चराउँछ र भनेको अचम्म गऱ्यो त्यो केटाले त।
पहिला चराउँदैन, झ्याउ लाग्छ मासु त जाने।
नै अनि त्यहाँ डाटा चलाएको छ कि छैन? चल्छ कि नै त?
यी चलिरहेको त नि भिडियो कल।
ए चलेर त भिडियो कल गरिरहेको छु म पनि, साइको हो क्या।
कस्तो कुरा गर्छ हौ।
अनि के छ दिनको आजभोलि डेली रुटिन चाहिँ के छ? बिहान कति बजी उठिन्छ, के गरिन्छ, यसो सुनाउन अलि।
मलाई म त गाह्रो परिसक्यो होइन, यहाँ त काम गर्ने ना पानी नभएर होला होइन।
के के गर्नु परिरहेछ? के के गर्नु परिरहेछ?
होइन, बिहान 5-6 बजी उठेर उहाँ माथि डाँडामा फेरि दुध दिन जानुपर्छ भने।
भनेपछि रमाइलो चलिरहेछ जिन्दगी। गाइज यहाँ हेर्नु हाम्रो विष्णु भाइलाई, यहाँ बिचरा विष्णु भाइ। तर गाउँ चाहिँ एकदम दामी लभ्स रहेछ विष्णु भाइको। ल ल विष्णु भाइ, ल मजाले केयर गर, ख्याल राख, चाँडै भेट्नुपर्छ। ल लगभग कति कति दिन पछाडि आउने यस्तो सुरसार होला जस्तो छ?
अब 6 दिनपछि यस्तै।
म त यहीँ खान्छु दिदी।
पूजा छ 6 दिनपछि।
अँ अँ।
अनि त्यस पछाडि त्यो सक्यो अनि त्यस पछाडि अब आइपुग्छु एक दुई दिनमा।
ए ए ए पछाडिको बादल कस्तो निलो देखिया विष्णु। आमामामामा हेर त त्यो तिम्रो भिडियो। यहाँ त पानी परिरहेछ।
हो, यता त बिहान त्यस्तो दिउँसो चाहिँ पर्दैन होइन, बेलुका बेलुकातिर पर्छ अरे।
ए अँ यहाँ फेरि हेर न, त्यहाँ निलो बादल छ, यहाँ फेरि कालो बादल छ।
अफ छ नि हो, त्यहीँको मौसम राम्रो नि हो।
ल ल विष्णु भाइ, ल विष्णु रेखासँग बोला ल। हामी चाहिँ अहिले यो चप्पल एक्सचेन्ज गर्न आएको छौँ। हिजोको सानो भएछ कि यो पनि सानो?
बेल्ट चाहिँ सानो पर्छ जस्तो लाग्यो। यस्तो मोटो छ कि मैले हेर्नु नि यो।
अँ पछाडिको रहेछ कि। दिदीले भन्न त भन्दै थियो तिम्रो यस्तो यो साइड साइडको चाहिँ अलिकति हेर त। हामी चाहिँ अहिले वर्कआउट गर्दैछौँ। म ठ्याक्क कफी खाएर वर्कआउट गर्ने भनेको उता सीमा बहिनीको त्यो हिजोको गिफ्ट चाहिँ अलिकति सानो भएछ, सो त्यो एक्सचेन्ज गर्न जानुपर्ने थियो, त्यो एक्सचेन्ज गरेर आएँ। अनि अहिले चाहिँ हामी वर्कआउट गर्दैछौँ टक्क मस्तले गाइज। दिपा यहाँ छ, रेगा चाहिँ अहिले वर्कआउट गर्न मिलिरहेको छैन, सो रेगा चाहिँ रेस्टमा छ, भोलिदेखि गर्छ होला। अब दिपाले वर्कआउट गरेको हेर्नु क्या गाइस, ओ my God. अनि ट्रेनरको चाकमा पिलो आएको छ फेरि। ड्याडी मम्मी पनि आइसक्नु भएको छ गाइस। अब ड्याडी मम्मीले मिठो खाना पकाउनुहुन्छ, चिरिप्प पारेर के खाँदै हुनुहुन्छ? खुवा, अरे खुवा टाइपकै चक्लेट हुन्छ। अनि म पनि यहाँ वर्कआउट गर्दैछु गाइज है। कस्तो गोरो सेतो देखेको गाइज यार म पनि। मेरो चेलाहरू हेर्नु कि बडीगार्ड। आमामा। अघि चाहिँ बाहिरको बच्चाहरूलाई खुवाएँ गाइज, अब चाहिँ हामी खाना खान्छौँ। ड्याडी मम्मीले टक्क यता स्पेसल पारामा पकाएर गाइज है, आफ्नो तरिकाले गाउँघरको तरिकाले पारामा चराप्प खाने हो। चुकुल मात्र कराक्क गऱ्यो। दिपा छिनाउँदै थियो, निस्क्यो कि नै? अब निस्किसकेको छ। ओके गाइज, आज पनि मम्मीहरूले आजभोलि बेलुका बेलुका मम्मीहरूले नै बनाइराख्नु भएको छ नि त गाइज। दिदीलाई हामीले चाँडै पठाइदिइरहेको छौँ। खाना खाइसके पछाडि गाइज हामीले पुरानो भ्लग हेरेको थियौँ भर्खरै गाइज होइन। डेली भ्लग गर्नुको फाइदा चाहिँ यही हुन्छ क्या गाइज, लाइक तपाईँहरूको पुरानो दिनहरू याद आउँछ, कस्तो थिएँ कस्तो छु भनेर होइन। एक वर्ष अगाडि गाइज लिटरली रेगा यति मोटो थियो, यति मोटो, मम्मी यति पातली, ड्याडी पनि मोटो होइन। लाइक त्यो पुरानो कुराहरू हेर्दाखेरि चाहिँ मजा आउने के गाइज होइन। अनि कस्तो फन्नी नि लाग्ने, हाँसो नि हुने, रमाइलो नि लाग्ने होइन। सो डेली भ्लग गर्नुको फाइदा चाहिँ यो छ, लाइक अरूभन्दा पनि एउटा मेमोरी हुन्छ होइन, भोलिको दिनमा चाहिँ के गरेको थिएँ कसो गरेको थिएँ भनेर हेर्न चाहिँ मजा आउँछ नि त। मम्मी चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ खाना खाइसकेपछि। म चाहिँ त्यहाँ काम गर्दै थिएँ, रेखा काम गर्दैछ। पाती के छ खबर? कि एक पेटी मगाएको छौ कि दिपाली हेर्नु न खाने होइन, यत्रो एक पेटी चाहिँ कसलाई हो यो? दन्ताले पठाउने हो यो कसलाई? यत्रो कसले खान्छ यो?
पादी यहाँ, पादी पादी यहीँ त। कहिलेकाहीँ त्यत्तिकै क्यामेरा अनमा थर्काउनु त फेरि मजै आउँछ नि।
त्यही त अन गरेकै त हो, यत्तिकै थर्काउनु मुख फुटाइदिनु।
यत्तिकै त म थर्काउँदै थर्काउँदैन, किन थर्काउने?
म पनि क्यामेरा अनमा थर्काउन दिन्छु नि त।
हो, मुखमुखी किन लाग्छ त तिमीहरू? ल्याऊ यता। लिएको खान्छ म बिना तिमी खान्छौ कसरी कि मलाई दिने, मलाई पनि लानु खानु भन्न सकिँदैन। कि थुतुन सुतो फुटाइदिनु। मलाई खुवाउनु त माया, खुवाउनु सक्दैन। वाउ मिठो।
हुन्छ।
मम्मी खानु, माइसमा त पानी पिउँ। के के मगाउँछ मगाउँछ पादीले। माथि तिमीलाई स्कुलमा कि जिस्काउनु नाम पादी नै भन्थ्यो होला है। ए डर्मालोर होइन, भोलि गर्ने त्यो त।
नुहाएको छ दादा।
ए टाउको नुहाउँछ।
छुन पाखैन गरेको।
अनि दुख्छ। अनि हिजो कपाल आयो आयो भनेर भन्दै थियो नि, अनि आज हिजो डर्मा रोल गरिदिन्छु भन्दै थियो, अनि आज गरिदिनु लागेको छ गाइज। अनि त्यो तेल लाउने होइन माया?
तिम्रो छेडिहाल्छ क्या यहाँ चाहिँ।
अन्त छेड्नलाई त किने होइन, यो गराएर बनाउँछ। तिमी चाहिँ किन गर्दैनौ आज भने? यो राख्दा घाँटी कस्तो दुख्यो के?
दुख्छु अहिले अनि मर्ने गरी अनि त्यो गार्नु गर्ने मान्छेलाई गाह्रो पार्ने होइन के।
के रे भाइ, साले ऊ गर्ने मान्छेले त मजाले सुताएर गर्ने हो नि। मुखमुखी लाग्दा त फेरि यहीँदेखि त मेरो त खुट्टा त पुग्छ त भाइ।
लु लु लु,
नजोस् क्या,
तिमी नजोस् न भ्लग खोलेपछि फेरि गर्दा न।
एक हातको छैन साले।
तिमी दुई हातको छौ साले,
ल गाइस, दिपाको मुखमुखी लाग्नु भनेको बेकार चिज हो गाइस। म क्यामेरा बन्द गर्छु, चुप्प लागेर बस्छु गाइस।
त्यही भएर चुप लाग्ने हो क्या यहाँनिर। तर माया लिटरली कपाल आइरह यार तिम्रो।
वाउ, आयो त झनै राम्रो त, केटीहरू त फालाफाल पट्टिन्छ त। पार्ट अफ जोक है गाइस, म तपाईँहरूलाई रमाइलो गर्नले यस्तो जोकहरू हान्छु, त्यस्तो चाहिँ नसोच्नु है, म त्यस्तो मान्छे छैन। म एकदम सोझो सादा सिधा, एकदम आफ्नो काम से काम राम से रामवाला मान्छे है गाइस।
यस हो पऱ्यो।
यहाँ हेर्नु न गाइस, दिपाले सपक्क बनाइदिएको। अहिले गाइस रातिको होइन 12 बजिसकेको छ नि, हामी तिनजना गफ गराए गरेछौँ कि उसको कुरा छुट्टै छ, उसको कुरा छुट्टै छ होइन।
कम्ता खुसी छुइनँ गाइज म त आज।
अनि अब चाहिँ भ्लग इन्ड गर्ने बेला नै आइसकेको छ, अब चाहिँ भ्लग इन्ड गरौँ। सो ल त्यही हो गाइस, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.